होइन र? योग्य भएको, सक्षम भएको। तर त्यहाँ आउँदै गर्दाखेरि 10जना ती नायक भन्ने व्यक्तिहरूले उनीहरूले जे देखेको थियो त्यो बोलेको छ। तर दुईजना व्यक्तिहरूले चाहिँ जे परमेश्वरले भन्नुभयो त्यो कुरो यदि परमेश्वरले भनेको भने सम्भव छ भनेर बोलेको छ। अघि हामीले सुन्दै थियौँ कि हामी चाहिँ देखिने आधारमा होइन, तर विश्वासको आधारमा जे परमेश्वरले तपाईँ र मेरो लागि प्रतिज्ञा गर्नुभएको छ त्यसको आधारमा जीवन जिउने व्यक्ति हौँ यस पृथ्वीमा। यसो सुन्दै गर्दाखेरि तपाईँ र मलाई अनौठो लाग्छ, विश्वास गर्न अलिक गाह्रो हुन्छ, तपाईँ र मलाई पत्याउन चाहिँ गाह्रो हुन्छ। किनभने तपाईँ र म सेवकाईमा आएको, वचन सुन्दै आएको निकै वर्ष भयो, तर वचन सुन्दा सुन्दै पनि वचनलाई पत्याउन, वचनमा भरोसा गर्न चाहिँ तपाईँ र मलाई सबैभन्दा गाह्रो कुरा हो। थाहा छ हामीलाई, तर पनि पत्याउने कुरामा जब हामी पुग्छौँ नि त्यतिखेर चाहिँ तपाईँ मलाई गाह्रो हुन्छ। कसरी हुन्छ, कुन आधारले हुन्छ भन्ने कुरा हाम्रो अगाडि राख्छ। त्यतिखेर पनि तपाईँ र म जस्तो व्यक्ति, यहोशू भन्ने व्यक्ति, उहाँसँग तुलना गरेको होइन, तर त्यो समयमा यहोशूलाई परमेश्वरले चुन्नुभयो भने यो समयमा परमेश्वरले तपाईँ र मलाई चुन्नु भएको हो। आमेन। त्यो समयमा परमेश्वरले यहोशूलाई चुन्नुभयो भने यो समयमा परमेश्वरले तपाईँ र मलाई चुन्नु भएको हो। अनि यरीहोको जस्तो पर्खालहरू भत्काउनको लागि मात्रै होइन, त्यो भत्किन्छै भत्किन्छ, तर त्यो सँगसँगै परमेश्वरले प्रतिज्ञा गरेको कुराहरू दिन पनि तपाईँ र मलाई चुन्नु भएको हो। आमेन। परमेश्वरलाई महिमा भएको छ। अघि हामीले सुन्दै थियौँ, मिठो आराधना गरे, प्रभुलाई धन्यवाद। अनि म यसरी विश्वास गर्छु, आराधना गर्दै गर्दाखेरि तपाईँको जीवनमा छुटकारा भएको छ। तपाईँहरूले नथाहा पाए तापनि तपाईँ घर पुग्दा पुग्दा गर्दाखेरि, तपाईँले आफ्नो जीवन जिउँदै गर्दाखेरि तपाईँले थाहा पाउनुहुनेछ परमेश्वरले ल्याउनु भएको छुटकाराहरू। आमेन। यहाँहरूलाई अनुरोध छ, बेलुकी यहाँ डिभोसन हुन्छ, तपाईँलाई थाहा छ भने तपाईँ जोडिन सक्नुहुन्छ। बिहान बेलुकी 7 बजीदेखि डिभोसन हुन्छ, 8 बजीसम्म शक्तिशाली आराधना हुन्छ, शक्तिशाली सङ्गतिहरू हुन्छ। आमेन। धेरै कुराहरू प्रभुले हाम्रो जीवनमा गर्नुहुन्छ, तपाईँको जीवनमा गर्नुहुन्छ। अनि हामीले सुन्दै थियौँ, अनि डिभोसन गर्दै गर्दाखेरि चाहिँ के हुन्छ भनेर हिजो पनि हामीले शुक्रबार हामीले वचन सुन्दैछौँ। डिभोसन गर्दै गर्दा चाहिँ के हुँदो रहेछ भन्दै गर्दाखेरि परिस्थिति बदलिँदो रहेछ। आमेन। मन बिग्रिँदैन रहेछ, मन सठिक ठाउँमा हुँदो रहेछ। त्यस कारणले गर्दाखेरि डिभोसन भन्ने कुरा कति महत्त्वपूर्ण छ। यदि तपाईँको घरमा सुरु भएको छैन भने यहाँलाई फेरि पनि एकचोटि अनुरोध गर्न चाहन्छु कि तपाईँले आफ्नो घरमा डिभोसनलाई सुरु गर्नुहोस्। अनि यदि होइन भने तपाईँ हरेक दिन यहाँ डिभोसन हुन्छ, शुक्रबारदेखि बाहेक तपाईँ जोडिन सक्नुहुन्छ। बिना फकटमा हामीले समय बिताउनुभन्दा तपाईँले डिभोसनमा 1 घन्टा समय दिनु भने तपाईँको परिवार बनिँदै जान्छ, परिवार निर्माण हुँदै जान्छ। यस्तो प्रकारले निर्माण हुन्छ सम्बन्धहरू, तपाईँले थाहा नै नपाई तपाईँ जोडिसकेको हुन्छ। त्यस कारणले गर्दा हाम्रो लागि डिभोसन महत्त्वपूर्ण छ। अनि अर्को शब्दमा भनौँ, डिभोसन भनेको चाहिँ भक्तिको जीवन जिउनु हो। कतिपल्ट डिभोसन भनेको चाहिँ यो चाहिँ सङ्गति हो, बेलुकी गर्ने सङ्गति, त्यति मात्रै बुझेर काफी छैन हामीलाई। डिभोसन भनेको चाहिँ भक्तिको जीवन जिउनु हो। यदि तपाईँ र म, तपाईँ र मेरो परमेश्वरलाई आदर गर्छौँ भने उहाँसँग तपाईँ र मैले भक्तिको जीवन जिउनुपर्छ, भक्तिको जीवन जिउनुपर्छ भनेर धर्मशास्त्र बाइबलले हामीलाई माग गरेको छ। यहाँहरूले एकदमै हृदयबाट धन्यवाद। यतिखेर हजुरको अगाडि केही वचनहरू राख्न चाहन्छु। केही समय तपाईँले ध्यान दिएर सुन्नुहोला, ध्यान दिएर सुन्नुहोला। जब तपाईँले ध्यान दिनुहुन्छ केही कुरो तपाईँले थाहा पाउनुहुन्छ। आमेन। मैले एउटा पुस्तक पढेको थिएँ, अनि त्यो पुस्तकमा एउटा घटना त्यहाँ उल्लेख गरिएको छ। त्यो घटना साह्रो मन पर्यो मलाई, हृदयलाई छुयो त्यो घटनाले। प्रभुको सेवकले लेखेको घटना हो, निकै अगाडि पढेको, लगभग 6-7 वर्ष भयो होला त्यो घटना पढेको, तर पनि बिर्सेको छैन आजसम्म। उहाँ प्रभुको सेवक हुनुहुन्छ अनि उहाँले लेखेको एउटा किताबमा उहाँले एउटा घटनालाई उल्लेख गर्नुभएको छ। सानो एउटा स्टोरी छ, त्यो स्टोरी उहाँले यसरी लेख्नु भएको छ त्यस ठाउँमा। अनि जब मानिसले वचन सुन्छ होइन र, वचन सुन्नको लागि मानिसहरू रेडी हुन्छ, तयारी हुन्छ, वचन बोल्नको लागि पनि मानिसहरू रेडी हुन्छ, त्यो एउटा प्रक्रिया हो। तर वचन सुन्ने मानिसहरूको जीवन चाहिँ कस्तो हुनुपर्छ भनेर उहाँले उल्लेख गर्नुभएको छ।
बोल्ने त जसले बोले पनि, जसको पालो परे तापनि, जसलाई प्रभुले खटाए पनि ऊ प्रिपरेसन भएरै आएको हुन्छ, तयारी भएर आएको हुन्छ। त्यत्तिकै चाहिँ बोल्न आएको हुँदैन। आज मेरो पालो पऱ्यो, मलाई दियो, मैले गरिदिइहाल्छु भनेर आएको हुँदैन। उसले समय लगानी गरेको हुन्छ, प्रार्थनाको लगानी गरेको हुन्छ, उसले बाइबल स्टडी गरेको हुन्छ, ठुलो उपवासको लगानी गरेको हुन्छ। तर सुन्ने व्यक्तिको जीवन चाहिँ कस्तो हुनुपर्छ भन्दै गर्दा उसले त्यो पुस्तकमा यसरी लेख्नु भएको छ, कसैले चाहिँ वचन बोल्ने मान्छेलाई मात्रै देख्छ, अनि कसैले चाहिँ वचन बोल्ने मान्छे त देख्छ, तर त्यो सँगसँगै वचनसँगै येशूलाई पनि देख्छ भनेर उहाँले उल्लेख गर्नुभएको छ। अनि आज मैले तपाईँलाई बताउने कुरा चाहिँ के हो भन्दै गर्दाखेरि, यदि तपाईँले जुन वचन परमेश्वरले मलाई दिनुभएको छ तपाईँको लागि बोल्नको लागि, तपाईँको लागि बताउनको लागि, त्यो वचनसँग तपाईँले यदि येशूलाई देख्नुभयो भने तपाईँको जिन्दगी, तपाईँको जीवनको परिस्थिति परमेश्वरले बदल्नको लागि सयौँ वर्ष पर्खिनु पर्दैन, आजै गर्न सक्नुहुन्छ, त्यतिखेरै गर्न सक्नुहुन्छ, परिस्थिति बदल्न सक्नुहुन्छ।
Amen. Yes.
अनि मैले त्यो उल्लेख गर्दै गर्दाखेरि मैले याद गर्दै थिएँ, म चाहिँ कसरी हेर्छु प्रभु, म पनि थुप्रैपल्ट वचन सुनेको छु, सुन्छु, तर मैले चाहिँ के देख्छु? अनि मैले चाहना गरेँ मेरो जीवनमा, प्रभु म व्यक्तिलाई भन्दा पनि बोल्ने व्यक्ति त जो कोही पनि हुनसक्छ, मानिसले परमेश्वरले खटाएको व्यक्ति, तर त्यो वचनभित्र मैले तपाईँलाई भेट्नुपर्छ। अनि धेरैपल्ट मैले अनुभव गरेको कुराहरू, इन्काउन्टर भएको कुराहरू, वचन सुन्दा सुन्दै सुन्दा सुन्दै मेरो हृदयमा लागेको कुराहरू म तपाईँलाई आज यसरी भन्न मन पराउँछु।
Amen. Amen.
यदि तपाईँ र म परमेश्वरको वचन सुन्नका लागि यहाँ छौँ भने तपाईँ मेरो ध्यान पनि यही हुनुपर्छ।
Amen.
जब तपाईँले ध्यान दिनुहुन्छ वचनभित्र तपाईँले येशूलाई भेट्नुहुन्छ। आमेन।
Amen. Amen.
जब येशूलाई तपाईँले भेट्नुहुन्छ नि, तपाईँ र मेरो जिन्दगी जस्ताको तस्तै हुँदैन, बदलिन सुरु गर्छ, परिवर्तन हुन सुरु गर्छ।
Yes.
आमेन।
Amen.
जब परिवर्तन हुन्छ नि, मानिसले देख्न सुरु गर्छ। अनि यो पूर्व परमेश्वरको लागि कति महान कुरा हो। परमेश्वरले तपाईँ र मलाई औधी माया गर्नुहुन्छ। आमेन।
Amen.
तपाईँ परमेश्वरको मायाभित्र बाँधिएको व्यक्तिहरू, परमेश्वरको प्रेमभित्र तपाईँ र म बाँधिएका छौँ। परमेश्वरले हाम्रो जीवनको वास्ता गर्नुहुन्छ। मर्नु त एक संसारमा सबैले पर्छ एक दिन। तपाईँ जति नै उफ्रे पनि तपाईँ र म मर्नुपर्छ। तर मर्नुभन्दा अगाडि परमेश्वरको प्रेमलाई थाहा गर्नु चाहिँ तपाईँको लागि महत्त्वपूर्ण कुरा हो। मर्नुभन्दा अगाडि परमेश्वरले दिनुभएको जीवनको वास्ता गर्नु, परमेश्वरले दिनुभएको जीवनको फिक्री गर्नु, परमेश्वरले दिनुभएको जीवनको उपभोग र अनुभव गर्नु चाहिँ हाम्रो लागि महत्त्वपूर्ण कुरा हो। अनि आज यो समय परमेश्वरले तपाईँ र मलाई त्यत्तिकै दिनुभएको छैन। अनि यतिखेर हजुरको अगाडि एउटा वचनको खण्डलाई खोल्नको लागि अनुरोध गर्न चाहन्छु। अनि यहाँ यसरी लेखिएको छ, उत्पत्तिको पुस्तक 4 अध्यायको 1 पददेखि 7 पदसम्म आज म तपाईँको निम्ति यो वचन पढ्दैछु। अनि तपाईँको बाइबल छ भने, तपाईँसँग बाइबल ल्याउनु भएको छ भने, म यसरी भन्दिनँ तपाईँ बजार जाँदा पनि बाइबल बोकेर जानुहोस्, अरू काहीँ काहीँ तपाईँको काममा जाँदा पनि बाइबल बोकेर जानुहोस्, तर म यसरी भन्न मन पराउँछु, यदि तपाईँ सङ्गतिमा आउनुहुन्छ भने, तपाईँ चर्चमा आउनुहुन्छ भने तपाईँसँग बाइबल रहोस् भन्न मन पराउँछु। अनि तपाईँले त्यो बाइबललाई खुसी खुसी ल्याउनुहोस्, कर गरेर पनि होइन, कसैले भनेर पनि होइन, तर तपाईँले आफै कुराहरू आफ्नै खुसीले ल्याउनुहोस्, हृदयबाटै बोकेर ल्याउनुहोस् भन्न चाहन्छु। अनि तपाईँसँग बाइबल छ भने तपाईँले खोल्न सक्नुहुन्छ तपाईँको बाइबल उत्पत्तिको पुस्तक 4 अध्याय। अनि उत्पत्ति भन्ने कुरा कति महत्त्वपूर्ण छ। अनि यो उत्पत्ति भन्नु नै तपाईँहरूको लागि गौरवको कुरा हो। आमेन। उत्पत्ति भन्नु नै गौरवको कुरा भन्छु म त, किनभने उत्पत्ति भएको थिएन भने के के हुन्थ्यो होला, तर परमेश्वरले उत्पत्ति गर्नुभयो।
Amen.
यसको मतलब जन्माउनु भयो। परमेश्वरले जन्माएपछि बढाउनु हुन्छै हुन्छ, अनि त्यो बढ्छै बढ्छ। आमेन। अनि त्यो बढ्दै जाँदाखेरि धेरै कुराहरू देखा पर्छ। म तपाईँको अगाडि पढ्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, उत्पत्तिको पुस्तक 4 अध्याय। यदि तपाईँसँग बाइबल छ भने हेर्नुहोला। यसरी भन्छ, आफ्नै पत्नीसित आदमको सहवास भयो र तिनी गर्भवती भएर कैनलाई जन्माइन् र भनिन्, परमप्रभुको सहायताले एक पुरुष जन्माए। फेरि तिनले कैनको भाइ हाबिललाई जन्माइन्। हाबिल भेडा गोठाला भए र कैन चाहिँ भूमिको खेतीबारी गर्ने भए। केही समय बितेपछि कैनले परमप्रभु कहाँ भूमिको उब्जनीबाट केही ल्याए।
तर हाबिलले आफ्ना भेडाको बगालबाट पहिले ब्याएका पाठाहरूका बोसे भाग ल्याए। परमप्रभुले हाबिल र तिनको भेटी ग्रहण गर्नुभयो, तर कैन र उनको भेटी ग्रहण गर्नु भएन। यसैले कैन ज्यादै रिसाए र उनको मुख अन्ध्यारो भयो। तब परमप्रभुले कैनलाई भन्नुभयो, तँ किन रिसाउँछस्? तेरो मुख किन अन्ध्यारो छ? यदि तैँले जे ठिक छ त्यो गरिस् भने तँ ग्रहणयोग्य हुँदैनस् र? तर यदि तैँले ठिक काम गरिनस् भने त पाप तेरो ढोकामै ढुकिबस्छ, त्यसको इच्छा तँप्रति हुन्छ, तर तैँले त्यसलाई अधीन गर्नै पर्छ। आमेन। मेरो बाइबलमा, मैले पढ्ने बाइबलमा यसरी लेखेको छ। म आशा गर्छु तपाईँले पढ्ने बाइबलमा यही कुरो लेखेको हुनुपर्छ। अनि म यसरी भन्न मन पराउँछु, मैले पढ्ने बाइबलमा चाहिँ धेरै कुरो लेखेको छ। तपाईँले पढ्ने बाइबलमा के के लेखेको थाहा छैन मलाई, तर मैले पढ्ने बाइबलमा धेरै कुरो लेखेको छ। अनि मैले पढ्ने बाइबलमा यसरी भन्छ, आदमको आफ्नी पत्नीसित आदमको सहवास भयो र तिनी गर्भवती भएर कैनलाई जन्माइन् र भनिन्, परमप्रभुको सहायताले एक पुरुष जन्माए। आमेन। अनि आज मैले तपाईँलाई बताउने कुरा चाहिँ यहाँ एउटा शब्द साह्रो मनपर्छ मलाई, अनि मैले आजको विषय राखेको छु। तपाईँलाई इच्छा लाग्छ भने तपाईँले लेख्न सक्नुहुन्छ, परमप्रभुको सहायताले म यहाँ छु।
आमेन।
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 परमप्रभुको सहायताले म यहाँ छु। अनि तपाईँ यहाँ परमप्रभुको सहायताले हुनुहुन्छ। आमेन।
आमेन।
तपाईँको मनले होइन, तपाईँलाई इच्छा लाग्यो म गइदेऊ न चर्च भनेर होइन। यदि परमप्रभुको सहायता नहुने हो भने तपाईँलाई मन पनि लाग्ने थिएन, तर परमप्रभुको सहायताले तपाईँलाई मन लाग्यो अनि परमप्रभुको सहायताले तपाईँ यहाँ हुनुहुन्छ।
आमेन।
अनि तपाईँ र म यहाँ यस कारणले छौँ, त्यो चाहिँ हो परमप्रभुको सहायताले। अर्को शब्दमा भनौँ, तपाईँ मेरो जीवनमा भौतिक कुराहरू छन् होइन र? हामीसँग जमिन छ, छ कि छैन तपाईँसँग भन्नुहोस् त? तपाईँसँग घर छ, तपाईँसँग गाडी छ होइन र? तपाईँसँग योग्यता छ, क्षमता छ, तपाईँसँग बोल्ने कलाहरू छ, सिपहरू छ, विभिन्न प्रकारको वरदानहरू छ। ती सबै कुरा कसले गरेको, कसले दिएको, कसरी भएको भन्दै गर्दाखेरि चाहिँ परमेश्वरको सहायताले गर्दा हो। आमेन।
आमेन।
कुरा बुझ्दै हुनुहुन्छ? आज तपाईँसँग घर छ, परमेश्वरको सहायताले गर्दा भएको हो।
आमेन।
आज तपाईँसँग गाडीहरू छ, आज तपाईँसँग अन्य थुप्रै कुराहरू छ, ती सबै कुराहरू कहिले कसरी भएको? परमेश्वरको सहायताले गर्दा भएको। यो नभन्नुहोस् यो त मैले काम गरेर भएको। काम गर्ने मन कसले दियो तपाईँलाई? काम गर्नको लागि बल ताकत तपाईँलाई कसले दियो? सुस्वास्थ्य कसले दियो? त तपाईँ र मेरो जीवनमा जे जति कुरा अहिलेसम्म भएको छ ती सबै कुरा परमेश्वरको सहायताले गर्दा भएको।
आमेन।
तपाईँ यहाँ हुनु पनि परमेश्वरको सहायताले गर्दा हो। तपाईँले कहिले सङ्गति टुटाउनु भएन, सङ्गति छोड्नु भएन, त्यो पनि परमेश्वरको सहायताले गर्दा भएको हो। तपाईँलाई काम गर्ने मन लागेको छ, मन लाग्छ, त्यो पनि परमेश्वरको सहायताले गर्दा भएको हो। तपाईँलाई काम गर्नको लागि बल चाहिन्छ, ताकत चाहिन्छ, तपाईँलाई काम गर्नको लागि स्वास्थ्य चाहिन्छ, त्यो पनि परमेश्वरको सहायताले गर्दा भएको हो। तपाईँको जीवनमा अहिलेसम्म सबै कुरा सठिक चल्दैछ, प्रभुको सहायताले गर्दा भएको हो। यो कहिले पनि हामीले बिर्सनु हुँदैन। अनि हामीसँग ज्ञान पनि छ, बुद्धि पनि छ, अनि अरूलाई सहयोग गर्ने मन पनि छ। आमेन।
आमेन।
अनि सबै कसरी भएको भन्दै गर्दाखेरि परमेश्वरको सहायताले गर्दा भएको। अनि तपाईँ र म यहाँ जो जति यहाँ छौँ, तपाईँ र म परमेश्वरको सहायताले गर्दा भएको। यहाँ यसरी भन्छ, यहाँ आदम र हावाले के कुराको प्रमाणित गर्दैछ भन्दै गर्दाखेरि, जब आदम र हावाको सहवास हुन्छ त्यसपछि उनीहरूले एउटा छोरा जन्माउँछ जसलाई उनीहरूले कैन भनेर नाम राख्छन्। तर त्यो नाम राख्नुभन्दा अगाडि उनीहरूले एउटा कुराको घोषणा गर्छ, यो छोरा चाहिँ परमप्रभुको सहायताले गर्दा भएको हो। आमेन। अनि म यसरी भन्न मन पराउँछु, तपाईँ आज यहाँ हुनु पनि परमेश्वरको सहायताले गर्दा हो, परमेश्वरको सहायताले गर्दा हो। जब परमेश्वरको सहायता तपाईँ र ममा पर्छ नि, सहायता भनेको चाहिँ कति महत्त्वपूर्ण अर्थ लागेको रहेछ। तपाईँलाई थाहा छ होला सहायताको अर्थ। यदि तपाईँ र मैले हेऱ्यौँ भने तपाईँ र मलाई साह्रो मनपर्छ। सहायता भनेको चाहिँ थुप्रै शब्दहरू चलाएको छ, तर मलाई सबैभन्दा मन परेको चाहिँ दुईटा शब्द हो, तिनवटा शब्द हो। सहायताको अर्को पर्यायवाचक वर्डहरू चाहिँ के छ भन्दै गर्दाखेरि पहिलो शब्द चाहिँ आड भनेर हुँदो रहेछ। अनि आड भन्ने कुरा कति ठुलो कुरा हुन्छ हाम्रो जीवनमा। अनि दोस्रो कुरा चाहिँ भरोसा भन्ने कुरा हुँदो रहेछ। अनि तेस्रो कुरा चाहिँ आश्रय भन्ने कुरा हुँदो रहेछ। धेरैपल्ट हामीले सहायता भन्यौँ, के गरेको, के को सहायता भनेको कुरै बुझेन। कतिपल्ट हामीले शब्द त हामीले पढेर आयौँ, तर शब्दले के भन्दैछ, के माग्दैछ हाम्रो जीवनमा, के चाहना गर्दैछ भन्ने कुरालाई हामीले त्यति गहिरो रूपमा हेरेनौँ। तर यहाँ मैले पढ्दै गर्दाखेरि सहायता भन्ने कुराको तिनवटा अर्थ लाग्दो रहेछ। पहिलो कुरो चाहिँ आड भन्दो रहेछ, अनि दोस्रो कुरो चाहिँ भरोसा भन्दो रहेछ, तेस्रो कुरो चाहिँ आश्रय भन्दो रहेछ। अनि यो सबै कुरा परमेश्वरले नै गर्दा भएको। तपाईँ मेरो जीवनमा अहिलेसम्म ढुक्क किन भएको भन्दै गर्दा परमेश्वरले तपाईँ र मलाई आड लाग्ने ठाउँ बनाउनु भएको छ। तपाईँ मेरो जिन्दगीमा थुप्रै कुराहरू हुन्छ। अनि मत्तीको पुस्तक लेख्दै गर्दा परमेश्वरले मत्तीको पुस्तक लेख्दै गर्दा परमेश्वरले भन्नुभएको कुरा चाहिँ म तिमीहरूलाई विश्राम दिन्छु भनेको, आड दिन्छु भनेको कुरा हामी त्यहाँ पाउँछौँ। यस कारणले गर्दाखेरि परमेश्वरको सहायताले छोरा जन्मेको कुरा छ, छोरा जन्माएको कुरा छ। अनि तपाईँ र म पनि परमेश्वरको सहायताले जन्मेको हो भनेर तपाईँ र मैले कहिले पनि बिर्सनु हुँदैन। किनभने एउटा प्रक्रिया हुन्छ, त्यो प्रक्रियाभित्र जब प्रवेश गर्छ तर परमेश्वरको सहायता चाहिन्छ, परमेश्वरको सहायता चाहिन्छ। परमेश्वरको सहायताले मात्रै सबै कुरो सम्भव छ। अनि तपाईँ र म जुन दिन येशूलाई ग्रहण गऱ्यौँ, ग्रहण गर्दै गरेको दिनलाई तपाईँ र मैले सम्झना गर्ने हो भने हाम्रो परमेश्वरले कुनै पनि प्रकारको अवस्थालाई क्रिएट गर्नु भएन, कुनै पनि प्रकारको कन्डिसन राख्नु भएन। त झाडा मात्रै बोल्छस्, तेरो बुकमा तेरो शुद्ध छैन, तेरो बोलीमा शुद्ध छैन, तैँले खान छोडेको छैनस्, तैँले लाउन छोडेको छैनस्, तैँले हिँड्न छोडेको छैनस्, म तँलाई स्वीकार्दिनँ भन्नु भएन। त्यही अवस्थामा परमेश्वरले तपाईँ र मलाई अङ्कमाल गर्नुभएको हो। त्यही परिस्थितिमा कुनै कन्डिसन नराखिकन परमेश्वरले तपाईँ र मलाई सुरक्षा दिनुभएको, त्यही परिस्थितिमा परमेश्वरले तपाईँ र मलाई आफ्नो बाहुलीभित्र तान्नु भएको। अनि उनै परमेश्वरको कुरा गर्नका लागि, उनै परमेश्वरको सेवा गर्नका लागि परमेश्वरले तपाईँ र मलाई आज यस ठाउँमा छान्नु भएको छ। यस कारणले गर्दाखेरि हाम्रो जीवनमा जे जति कुरा पनि भएको छ ती सबै कुरा परमेश्वरको सहायताले गर्दा भएको छ। यदि बिग्रेको छ भने तपाईँ र मैले याद गर्नुपर्छ। यहाँ अगाडि मुनि खण्डमा तपाईँले पढ्नुभयो भने दुईजना दाजुभाइको एउटा मिठो घटनालाई राखेको छ। अनि कैन र हाबिल भन्ने पहिलो सन्तान यस पृथ्वीमा आदम र हवाबाट जन्मेको पहिलो सन्तानहरू हो। पहिलो सन्तानमा दुईजना छोराहरू जन्मिन्छ। अनि कैन र हाबिल जन्मिँदै गर्दाखेरि उनीहरूको दिनचर्या जीवनशैलीलाई यहाँ प्रकट गरेको हामी पाउँछौँ। र आज मैले तपाईँलाई बताउँदै गरेको कुरा चाहिँ कैन चाहिँ खेती किसानी भए भन्छ, अनि हाबिल चाहिँ भेडा गोठाला गर्ने व्यक्ति भए भन्छ। अनि एक दिन उनीहरूको मनमा एउटा सङ्कल्प आउँछ। अनि उनीहरूले के भन्छ भन्दै गर्दाखेरि चाहिँ अब हामीले केही कुरा चाहिँ परमेश्वरसँग लिएर जानुपर्छ। उनीहरूको मनमा आएको कुरा नराम्रो थिएन। अनि कैनले भन्छ, कैनले यसरी लिएर जान्छ मनमा भनेर, म चाहिँ मेरो उब्जनीको केही भाग लिएर जान्छु, परमेश्वरलाई दिन्छु भनेर लिएर जान्छ। अनि परमेश्वर गएर राख्छ। तर हाबिल भन्ने उसको भाइले चाहिँ यसरी लान्छ, यो चाहिँ परमेश्वरले गर्दा भएको हो, म यहाँ छु परमेश्वरले गर्दा भएको हो, म यहाँ छु परमेश्वरले गर्दा भएको, मेरो जीवनमा परमेश्वरले दिनुभएको आशिष हो। यसकारण मेरो जीवनको सबैभन्दा बेस्ट कुराहरू पहिलो बिहाएको अनि पहिलो भाग भन्ने कुरा चाहिँ परमेश्वरलाई असाध्यै मनपर्छ। अनि असाध्यै मनपर्छ किनभने पहिलोचोटिको कुराले नै एउटा मन मात्रै होइन, त्यो भित्रको रहस्य अर्को पनि छ। त्यो रहस्य चाहिँ के हो भन्दै गर्दाखेरि जब तपाईँको पहिलो सन्तान हुन्छ, जब तपाईँको जीवनमा पहिलो केही कुराहरू आशिषको कुराहरू देखा पर्छ, सायद त्यो सानोभन्दा सानो किन नहोस्, तर पनि त्यो आनन्द तपाईँले कहिले पनि बिर्सन सक्नुहुन्न। त्यो आनन्द, त्यो उत्साह, त्यो तपाईँको एक प्रकारको प्रभुसँगको उपस्थितिको कुरा तपाईँ कहिले पनि बिर्सन सक्नुहुन्न। त्यो सानो भए तापनि तपाईँको लागि तपाईँको जीवनमा पनि नबिर्सिने एउटा क्षण, नबिर्सिने एउटा घटना बनेर जान्छ। यस कारणले गर्दाखेरि यहाँ यसरी भन्छ हाबिलले, यो मेरो भेडा बाख्राको पहिलो बियाएको चाहिँ म परमेश्वरलाई चढाउँछु अथवा परमेश्वरलाई लिएर जान्छु भनेर जान्छ। अनि त्यहाँ जाँदै गर्दाखेरि दुईटा घटना घट्यो। अनि हाबिलको भेटी ग्रहण भयो अनि कैनको भेटी ग्रहण भएन भन्छ यहाँ बाइबलले। अनि ग्रहण नहुनु भनेको चाहिँ बडो दुःखदायी कुरा हो जीवनमा, बडो दुःखदायी कुरा हुन्छ। यदि परमेश्वरका हाम्रो कुरा ग्रहण भएन भने हामीले चाहेको कुराहरू, हामीले अपेक्षा गरेको कुराहरू हामी प्राप्त गर्न सक्दैनौँ, हामी प्राप्त गर्न सक्दैनौँ। अनि यहाँ ग्रहण नहुँदै गर्दाखेरि थाहा पाएको छ कैनले, फेरि मेरो भेटी ग्रहण भएन भन्ने कुरा पनि कैनले थाहा पाएको छ। अनि थाहा पाउँदै गर्दाखेरि परमेश्वरले के भनेर बोल्नुभयो त, किन रिसाउँछस् भनेर सोध्नुभयो, तेरो मुख किन अँध्यारो छ भन्नुभयो। यहाँ दुई तिनवटा शब्द चलाएको छ, तेरो मुख किन अँध्यारो छ भनेको छ यहाँ। अनि त किन रिसाउँछस् भनेर सोध्नु भएको छ। अनि सोध्दै गर्दाखेरि 7 पदमा यसरी भन्नुभएको छ परमेश्वरले कैनलाई, यदि तैँले जे ठिक छ त्यो गरिस् भने त ग्रहणयोग्य हुँदैनस् र। यदि जे ठिक छ त्यो गरिस् भने के त ग्रहणयोग्य हुँदैनस् र? यसो विचार गर्नुहोस् त। अनि मैले आज तपाईँलाई बताउने कुरा चाहिँ, यदि जे ठिक छ यदि त्यो गऱ्यौँ भने के तपाईँ म ग्रहणयोग्य हुँदैनौँ? जे कुरा परमेश्वरको दृष्टिमा ठिक छ त्यही कुरा गर्नुभयो भने के तपाईँ ग्रहणयोग्य हुनुहुँदैन र? तपाईँलाई त्यो ठाउँमा पुर्याउनदेखि कसैले रोक्न सक्दैन। तपाईँलाई त्यो उच्चतामा लिएर जानको लागि तपाईँलाई कसैले छेक्न सक्दैन, किनभने त्यो ठाउँमा लाने प्रतिज्ञा परमेश्वर आफैले गर्नुहुन्छ। अनि फेरि यसरी भन्छ, यदि तैँले जे ठिक छ त्यो गरिस् भने त ग्रहणयोग्य हुँदैनस् र, तर यदि तैँले ठिक काम गरिनस् भने त पाप तेरो ढोकामै ढोकी बस्छ। यसो विचार गर्नुहोस्। एफिसीको पुस्तक 4 अध्यायको 27 पदले भन्छ, दियाबलसलाई मौका नदेऊ भन्छ। जसै मौका दिन्छ ऊ पस्छै पस्छ। अनि यो बाइबल यसरी भन्छ, पाप तेरो ढोकामै छ भन्छ। अनि ढोकामै भनेको चाहिँ खोल्ने बित्तिकै पस्नु हो, खोल्ने बित्तिकै के गर्नु हो? पस्नु हो। यस कारणले गर्दाखेरि तपाईँ होसियारी हुनुपर्छ। अर्को शब्द लेखेको छ, त्यसको इच्छा तँप्रति हुन्छ। सुन्नुहोस् है त, तर तैँले त्यसलाई अधीन गर्नै पर्छ। अर्को शब्द चाहिँ पापको इच्छा तप्रति हुन्छ। तपाईँलाई मलाई फसाउनको लागि, अप्ठ्यारो पार्नको लागि परिस्थितिहरू निर्माण हुन्छ नै हुन्छ, आउँछ नै आउँछ, तर तपाईँ र मैले बसमा राख्नुपर्छ। आमेन। बसमा राख्नुपर्ने हुन्छ, किनभने बाइबलले माग गरेका कुराहरू। यस कारणले गर्दाखेरि तपाईँ र मेरो जीवनमा थुप्रै कुराहरू छन् र केही कुरा म तपाईँको अगाडि राख्न चाहन्छु। हजुरको मनमा आएको कुनै पनि कुरा, हजुरको मनमा कुराहरू आउँछ, विचारमा कहिलेकाहीँ कुराहरू खेल्छ, एक्लै बस्दा साथीसँग बस्दाखेरि मनमा सोच आउँछ, म यस्तो गर्ने मान्छे, यस्तो गर्न पाए हुन्थ्यो, होइन र? अब अर्को कुरा छोडिदिउँ, चर्चभित्र भएको कारणले गर्दा पवित्र कुरा गरेको राम्रो हुन्छ होला नि। प्रभुको लागि म यस्तो गर्छु, होइन, प्रभुको लागि म यो दिन्छु, प्रभुको लागि म त्यो दिन्छु भनेर कहिलेकाहीँ सङ्कल्प गर्नुभएको छ, होइन र? प्रभुको मानिसहरूलाई सघाउँछु, दुःख कष्टमा परेका मानिसहरूलाई म सेवा गर्छु, उनीहरूलाई म सहायता गर्छु, सक्दो सहायता गर्छु भनेर पनि कहिलेकाहीँ मनमा आएको हुनसक्छ, होइन र? अन्य थुप्रै विचारहरू पनि आउँछ मनमा। तर म तपाईँलाई आज यसरी भन्न मन पराउँछु, धेरैपल्ट भने अनि मेरो जीवनमा मैले अभ्यास गरेको कुराहरू, अनि यो अभ्यासभित्र म हरेक दिन पढ्छु, तपाईँ पनि पढ्न सक्नुहुन्छ यदि तपाईँले मन बनाउनु भयो भने। हजुरको मनमा आएको कुनै पनि कुरा राम्रो नराम्रो, होइन र, थुप्रै कुराहरू आउँछ, तर त्यो कुरा कार्यमा गर्नुभन्दा पहिला तपाईँ र मैले परमेश्वरलाई सोध्नुपर्ने हुन्छ। डट पनि छ भने लेखेको राम्रो होला नि, सुनेको कुरा त भरै बिर्सिन्छ, घर पुग्दा पुग्दै बिर्सिन्छ। तपाईँको मनमा विचारमा आएको कुनै पनि कुरा गर्नुभन्दा पहिला एकपल्ट परमेश्वरलाई सोध्नुहोस्। सायद त्यो राम्रै कुरा होला, अरूको भलाइ गर्ने कुरा नै होला, तपाईँको विचारमा आयो, सेवा गर्ने कुरा होला तपाईँको विचारमा आयो, अरूलाई सघाउने कुरा होला तपाईँको विचारमा आयो, मनमा आयो तपाईँको। तर त्यो कुरालाई कार्यमा ल्याउनुभन्दा पहिला एकचोटि परमेश्वरलाई सोध्नुहोस्। कसरी सोध्ने तपाईँको आफ्नै तरिका होला, तर मैले लेखेको कुरा पनि म तपाईँलाई बताउँछु। यदि तपाईँलाई मनपर्छ भने लेख्न सक्नुहुन्छ। कुन स्रोतबाट यो कुरा मेरो मनमा आएको, कुन स्रोतबाट? किनभने तपाईँको मनमा कुरा आउनुको पछाडि स्रोत खोल्नुपर्छ। यदि तपाईँको बिग्रेको परिस्थिति छ भने त्यही प्रकारको विचारहरू मनमा आउँछ। तपाईँको जीवनमा परमेश्वरले काम गर्दै हुनुहुन्छ भने त्यही प्रकारको विचार तपाईँको मनमा आउँछ। यदि तपाईँले मानिसहरूलाई देख्दै गर्दाखेरि ऊ एकदमै धुत्रे झाम्रे छ भने त्यही प्रकारको विचार तपाईँको माइन्डमा आउँछ। यदि ऊ एकदमै टिपटप भएको छ भने त्यही प्रकारको विचार आउँछ। यदि ऊ बुद्धिजीवी सर्कलको हो भने तपाईँको मनमा त्यो प्रकारको विचारहरू आउँछ, यो व्यक्ति यस्तो रहेछ भनेर। त तपाईँ र मेरो मनमा आएको कुनै पनि कुराहरू कुन स्रोतबाट आएको हो भनेर तपाईँहरूले सोध्नुपर्छ। किनभने यदि तपाईँहरूले स्रोत थाहा पाएन भने के हुन्छ भन्दै गर्दाखेरि हामी हिँड्न त हिँडेको, हिँड्दा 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 हामीलाई पनि थाहा छैन किन हिँडेको भन्ने कुरा। कतिपल्ट स्रोत थाहा पाउनुपर्छ। अनि अर्को कुरा चाहिँ र त्यसको उद्देश्य के हो। मनमा विचार आयो, कुरा आयो, राम्रै कुरा आयो, प्रभुको लागि केही गर्छु भन्ने, कुन स्रोतबाट आयो त्यो कुराहरू अनि त्यसको उद्देश्य चाहिँ के हो भनेर एकचोटि तपाईँ र मैले इमान्दारी भएर आफैले आफैलाई सोध्नु जरुरी छ अनि परमेश्वरलाई सोध्न जरुरी छ। किनभने हामी परमेश्वरको सहायताले गर्दा यहाँ आइपुगेका हौँ। तपाईँ परमेश्वरको सहायताले गर्दा यो ठाउँसम्म आइपुग्नु भएको हो। त्यस कारणले गर्दाखेरि हरेक पल परमेश्वरलाई हामीले सोध्नुपर्छ। अनि सोध्यो भने त भन्ने हो, होइन र? सोद्धा भन्ने हो नि। अर्को शब्द, हामीले जीवनमा जे पनि गर्छौँ त्यसको पछाडि कुनै न कुनै उद्देश्य हुन्छ। आमेन। तपाईँ र मैले जीवनमा जे पनि कुरा गर्छौँ त्यसको पछाडि कुनै न कुनै उद्देश्य हुन्छ, हुन्छ, हुन्छ। आमेन। त्यत्तिकै गर्दैन मानिसले। तपाईँले जीवनमा जे पनि गर्नुहुन्छ त्यसको पछाडि कुनै न कुनै उद्देश्य हुन्छ। तपाईँलाई मलाई राम्रोसँग थाहा छ, होइन र? उद्देश्य हुन्छ। अनि उद्देश्य बिना हामी केही पनि गर्न सक्दैनौँ। एउटा सानो इक्जाम्पल, उदाहरण भइरहेको कुराहरू। यो चर्च पछाडि ठुलो ट्र्याक्टर जाँदैन अनि सानो ट्र्याक्टर ल्याएर जोताएको। अनि जोताउँदै गर्दाखेरि जोती त सक्यो, राम्रै जोत्यो, तर पैसा भनेको भन्दा बेसी उठ्यो। उद्देश्य के हो भन्दै गर्दाखेरि अब त्यहाँ साग लाउँछु, आलु लाउँछु, होइन र, के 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 रोप्छु, ताकि मैले बजारमा तिर्नुपर्ने मेरो आर्थिक कुराहरू चाहिँ अलिक कम होस्, म आफैले उत्पादन गर्न सक्छु अथवा म आफैले त्यो मेहनत गरेर मेरो बाहिर जाने मेरो स्रोतको पैसाहरू चाहिँ रोकियोस् भन्ने उद्देश्य हो। कि तपाईँले के भनेर लाउनुहुन्छ तपाईँको नाली बाली मलाई थाहा छैन, तर मैले लाउने बाली नालीको अर्थ चाहिँ त्यो हुन्छ कि मेरो जीवनबाट मसँग भएको स्रोतहरू चाहिँ, पैसाहरू चाहिँ बाहिर त्यति नगएको राम्रो जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि त्यो स्रोतहरूलाई तपाईँ र मैले त्यो उद्देश्यलाई उद्देश्य साथ हामी गर्छौँ। र मैले तपाईँलाई बुझाउन खोजेको चाहिँ यो कुरा हो कि हामीले जीवनमा जे पनि गर्छौँ त्यसको पछाडि उद्देश्य हुन्छ, उद्देश्य हुन्छ, होइन र? बिना उद्देश्य केही पनि हुँदैन। विवाह त उद्देश्यमा हुन्छ, उमेर पुग्यो गरौँ भनेर होइन। उद्देश्य थाहा छैन भने नगरेकै उत्तम हुन्छ। उद्देश्य बुझिएन भने किन विवाह गर्नु? भोलि विवाह गरेर तनाव लिनु भन्दाखेरि अझै सर्त भएको राम्रो। तर विवाहको उद्देश्य के हो भन्ने कुरा जब तपाईँले बुझ्नुहुन्छ नि, तब तपाईँले विवाह गर्नुहोस्, तपाईँको विवाह साह्रो राम्रो हुन्छ, आशिषित हुन्छ।
आमेन।
अनि यो संसारमा विवाहको उद्देश्य नबुझिकन विवाह गर्नेको लाइन थुप्रो छ भन्छ अहिले। थाहा छैन कुन प्रकारको डाटा सर, कुन प्रकारको डाटाले आज त्यो कुरोहरू रिसर्च गर्दैछ, तर विवाहको उद्देश्य नबुझिकन विवाह गर्नेको लाइन चाहिँ धेरै छ भन्छ, धेरै छ भन्छ। अनि म यसरी विश्वास गर्छु हाम्रो मानिसहरू चाहिँ त्यो लाइनमा पर्नु हुँदैन। विवाहको उद्देश्य बुझेरै विवाह गर्नुपर्छ। आमेन। उद्देश्य नबुझी विवाह गर्यो भने चाहिँ अर्कैतिर जान्छ। अनि कुनै पनि कुराको उद्देश्य हुन्छ। अनि अर्को कुरा भनौँ, तपाईँ यहाँ आउनुको पछाडि पनि उद्देश्य छ। त्यत्तिकै आएको होइन, तपाईँलाई मन लाग्यो भनेर आएको होइन, यहाँ आउनुको पछाडि उद्देश्य छ। अनि त्यो उद्देश्य तपाईँलाई थाहा होला, तपाईँ किन चर्च आएको तपाईँलाई थाहा हुनुपर्छ। अर्को पनि वचन म तपाईँको अगाडि राख्न चाहन्छु, उत्पत्तिको पुस्तक 4 अध्यायको 25 र 26 पद म यसरी पढ्न चाहन्छु। यसरी लेखिएको छ, फेरि आफ्नी पत्नीसित आदमको सहवास भयो र तिनले एकजना छोरा जन्माइन् र तिनको नाउँ एसो भनेर सेत राखिन्। कैनले मारेको हाबिलको सट्टामा परमेश्वरले एकजना अर्को बालक मलाई दिनुभयो। आमेन। यहाँ पछि युद्ध हुन्छ अनि झुक्क्याएर कैनले आफ्नो भाइ हाबिललाई मार्छ। यो घटना अगाडिको खण्डमा हामी पाउँछौँ। तर यहाँ 25 पदमा आउँदै गर्दाखेरि फेरि आदम र हावाको सहवास हुन्छ। त्यसपछि उनीहरूले एउटा छोरा जन्माउँछ। उनीहरूको त्यो छोराको नाउँ सेत भनेर राखेको हुन्छ। अनि सेत किन भनेर राख्यो भन्दै गर्दाखेरि कैनले मारेको हाबिलको सट्टामा परमेश्वरले मलाई के गर्नुभयो, दिनुभयो भनेर भनेको हामी पाउँछौँ। 26 पदले यसरी भन्छ, सेतको पनि एकजना छोरा भयो र उनको नाउँ एनोस राखियो। त्यस समयदेखि मानिसले परमप्रभुका नाउँको पुकारा गर्न सुरु गरे। आमेन। सबैको नाम त तपाईँको एनोस होइन होला, होइन र? कसै कसैको होला। तर म यसरी भन्नु मन पराउँछु कि तपाईँ चाहिँ तपाईँको घरानामा परमेश्वरको पुकारा गर्ने परिवारमा जन्मिँदै हुनुहुन्छ। आमेन।
आमेन।
जब एनोसको जन्म हुन्छ, मानिसले परमेश्वरको पुकारा गर्न सुरु गरे। अब पुकारा भन्ने कुरा तपाईँलाई राम्रोसँग थाहा होला, पुकाराको अर्थ के हुन्छ भन्ने कुराहरू होइन। पुकारा भन्ने कुरा कति महत्त्वपूर्ण कुरा छ। अनि पुकारा भन्ने कुराले हाम्रो जीवनमा कति फरक पार्छ। यसरी भन्छ, पुकारा भनेको चाहिँ यहाँ पनि तिनवटा चारवटा वर्डहरू चलाएको छ। पुकारा भन्दै गर्दा हामीले के को पुकारा गर्ने भन्ने कुरा छ। यसरी भन्छ, पुकारा भनेको चाहिँ बिन्ती भाउ भन्ने वर्डहरू लाग्छ, शब्द उच्चारण हुँदो रहेछ। अनि दोस्रो कुरा चाहिँ प्रार्थना भन्ने कुरा छ। तेस्रो कुरा चाहिँ अनुनय गर्ने कुरा छ। अनि तेस्रो कुरा चाहिँ विनय भन्ने कुरा छ। कतिपल्ट हामीलाई पुकारा किन परमेश्वरको नाउँको पुकारा गर्ने भन्दै गर्दाखेरि त्यसको अर्थ के हो त, किन पुकारा गर्ने, उहाँ को हो र हामी उहाँलाई पुकार्ने भन्दै गर्दाखेरि बिन्ती भाउ कतिखेर गर्छौँ तपाईँलाई राम्रोसँग थाहा होला। यो शब्द कहाँ कहाँ उच्चारण हुन्छ, प्रार्थना भन्ने शब्द कतिखेर उच्चारण हुन्छ, अनुनय गर्ने कुराहरू, पछ्याउने कुराहरू, लागि पर्ने कुराहरू कहाँ कहाँ तपाईँले याद गर्नुहुन्छ, अनि विनय भन्ने कुराहरू, नम्र निवेदनको कुराहरू यहाँ जोडेको हामी पाउँछौँ। यस कारणले गर्दाखेरि तपाईँ र मेरो लागि यो मौका छ, परमेश्वरले यो मौका दिनुभएको छ। तपाईँ र मेरो जीवनबाट परमेश्वरलाई पुकारा गर्ने पुस्ताहरू जन्माउँदै हुनुहुन्छ। आमेन।
आमेन।
परमेश्वरलाई महिमा गर्ने पुस्ताहरू जन्माउँदै हुनुहुन्छ। अनि यो सबै कसरी भएको भन्दै गर्दाखेरि एकचोटि परमेश्वरको सहायताले गर्दा भएको। आमेन। परमेश्वरको सहायताले गर्दा भएको। यसरी भन्छ, उत्पत्तिको पुस्तक 5 अध्यायको 23 र 24 पद पनि पढ्न चाहन्छु, अनि 29 र 32 पद पनि पढ्न चाहन्छु। अनि यहाँ 23 र 24 पदमा यसरी भन्छ, हनोकको उमेर जम्मा 365 वर्ष भएको थियो। हनोक परमेश्वरको साथसाथ हिँड्थे अनि उनी अल्प भए, किनभने परमेश्वरले उनलाई उठाइ लानुभयो। अब परमेश्वरको साथसाथै हिँड्थे अनि 365 भनेको चाहिँ एक वर्षको कुराहरू रहन्छ होइन र? एक वर्षमा 365 दिन रहन्छ अनि हरेक दिन परमेश्वरको साथसाथै हिँड्थे भनेको छ।
अनि अल्प भनेको चाहिँ अलगिनु हो, छुट्याइनु हो। अनि धेरैपल्ट अल्प भनेको चाहिँ नदेख्ने ठाउँमा जानु हो भन्ने अर्थ पनि लाग्छ। तर मैले बुझेको चाहिँ अल्प भनेको चाहिँ यो संसारबाट अलगिनुपर्छ भन्ने अर्थ पनि लाग्छ। संसारको कुराबाट तपाईँ म अलगिनुपर्छ, होइन र? किनभने यदि तपाईँ र म संसारको कुराबाट अलगिन सकेनौँ भने यस संसारले तपाईँहरूलाई तान्ने हो। यो भन्दै गर्दाखेरि हामी के संसारबाट अलग छौँ र? होइन, हामी यस संसारमा बसोबास गर्ने मानिस हौँ, यस संसारमा उब्जेको खाएर जीविका चलाउने मानिस हौँ। तर यस संसारमा बसे तापनि स्वर्गको परमेश्वरको आराधना गर्ने मानिस हौँ। आमेन। स्वर्गको परमेश्वरको पुकारा गर्ने मानिस हौँ तपाईँ र म। यस कारणले गर्दाखेरि तपाईँ र मेरो जीवनमा, यदि तपाईँ र मेरो जीवनमा संसारबाट अलग हुनु हो भने, संसारको मोह र मायाबाट अलग हुनु हो भने, संसारको लालचीपनबाट तपाईँ र म अलग हुनु हो भने, तपाईँ र म हरेक दिन परमेश्वरसँगै हिँड्नु पर्ने हुन्छ। आमेन। हप्तामा एक दिन त सङ्गति आउने हो, होइन र? मङ्गलबार भ्याउँदा आउने हो, शुक्रबार भ्याउँदा आउने हो, होइन र? शनिबार पनि इमर्जेन्सी परेन भने, नत्र भने त 2 हप्तामा 3 हप्तामा भेट हुन्छ, होइन र? तर हरेक दिन भन्छ बाइबलले, तपाईँ घरमै बस्दा पनि यदि परमेश्वरको साथमै हुनुहुन्छ भने नि तपाईँको लागि ठुलो कुरा छ। आमेन। अनि परमेश्वरको साथमा भनेको चाहिँ परमेश्वरले भनेको मान्नु हो नि त, होइन र? परमेश्वरले भनेको गर्नु हो। अनि परमेश्वरको साथसाथै हिँड्ने तपाईँ र म व्यक्तिहरू यहाँ छौँ। अनि यो पनि परमेश्वरको सहायताले मात्रै सम्भव छ। मैले अघि पनि भने, जुन दिन तपाईँ र मैले येशूलाई विश्वास गर्यौँ त्यो दिन हाम्रो केही पनि सुध्रेको थिएन, केही पनि बदलेको थिएन। तर जब तपाईँ र म चर्चमा आयौँ, आउँदै गर्दाखेरि, वचन सुन्दै गर्दाखेरि परमेश्वरले तपाईँ र मलाई बदल्नु भएको। आमेन। म यसरी भन्न मन पराउँछु, परमेश्वरले तपाईँ बदलेको। तपाईँको जीवनमा जे पनि कुरा छ परमेश्वरले दिएको कुराहरू हो, परमेश्वरले आशिष गर्नुभएको कुरा हो। यो कुरालाई बिर्सनु हुँदैन। अनि यहाँ अलिक तल आउँदै गर्दा 29 पदले यसरी भन्छ, उनले यसो भनेर उसको नाउँ नोआ राखे, परमप्रभुले श्राप दिनुभएको भूमिको हाम्रो काम र परिश्रममा त्यसले हामीलाई शान्ति दिनेछ। जस्तै अब केही समय पछाडि नोआ पनि जन्मिन्छ। नोआ जन्मिँदै गर्दाखेरि, नोआको नाम राख्दै गर्दाखेरि चाहिँ यो उद्देश्यले नोआको नाम राखिन्छ, यसले चाहिँ परमेश्वरले श्राप दिनुभएको भूमिमा हामीलाई के ल्याउनेछ? अब शान्ति लिएर आउनेछ। म यसरी भन्न मन पराउँछु, तपाईँको परिवारको लागि शान्ति ल्याउने व्यक्ति हो। आमेन।
Amen.
तपाईँको परिवारमा किन शान्ति चाहियो भन्दै गर्दा संसारभरि अशान्ति मचेको छ, संसारभरि विद्रोह मचेको छ, तर तपाईँ चाहिँ तपाईँको घरको लागि शान्ति ल्याउने व्यक्ति हुनुहुन्छ। आमेन।
Amen. Amen.
अनि यस कारणले गर्दा नोआको नाम यसरी राखिन्छ। जसै नोआको जन्म हुन्छ, नोआको नाम राख्नुभन्दा अगाडि, नोआ नाम राख्नुभन्दा अगाडि उनीहरूले यसरी मनमा सोच्छ, हामीले नोआको नाम राख्दैछौँ, तर नोआ नाम राख्नुको पछाडि चाहिँ यो हो कि परमेश्वरले श्राप दिनुभएको भूमिमा यसले हामीलाई के ल्याउनेछ? अब शान्ति ल्याउनेछ। यसो विचार गर्नुहोस् त कि परमेश्वर तपाईँ र मलाई यो पुस्ताभित्र जन्माउनुको पछाडि चाहिँ तपाईँ र मेरो घरमा शान्ति आएको छ। आमेन। आएको छैन तपाईँको घरमा शान्ति? हिजो विश्वास नगर्दै गर्दा तपाईँ मेरो परिवार कस्तो थियो तपाईँलाई राम्रोसँग थाहा छ, होइन र? येशूलाई ग्रहण गर्नुभन्दा अगाडि, येशूसँगको सम्बन्ध निर्माण गर्नुभन्दा अगाडि तपाईँ मेरो परिवार कस्तो कस्तो थियो, कस्तो कस्तो कुराहरू थियो मेरो परिवारमा, तपाईँ मेरो परिवारमा तपाईँलाई राम्रोसँग थाहा छ। तर जुन दिन तपाईँले येशूलाई आफ्नो घरमा निम्तो दिनुभयो, घरमा स्वागत गर्नुभयो, त्यो दिनदेखि तपाईँको घरमा तपाईँ आफै थाहा गर्नुहुन्छ, त्यसको जिउँदो गवाही तपाईँ आफै हुनुहुन्छ। तपाईँको घरमा कस्तो कुरा हुन्छ, तपाईँको घरमा कस्तो कस्तो कुरा हुन्छ। यसरी भन्छ 32 पदमा, नोआ 500 वर्षका हुँदा उनका छोराहरू सेम, हाम र येपेत जन्मे। यसो विचार गर्नुहोस् त, अब नोआ 500 वर्षसम्म चाहिँ शान्ति ल्याउने प्रक्रियाभित्र छिरिरहे। यसरी भन्न मन पराउँछु, 500 वर्षसम्म ऊ के भयो? हिँडिरह्यो, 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 छोराछोरी पनि भएन 500 वर्षसम्म। यसो विचार गर्नुहोस् त, 500 वर्षसम्म जयजन नहुनु भनेको कस्तो खतरा कुरा भन्नुहोस् त। के के भन्यो होला? अरू पनि सन्तानहरू त्यो समयमा थिए, त्यो सन्तानले के भन्यो होला? यो शान्ति ल्याउँछ भनेको नाम राखेको यसलाई, यो त बर्बादीको ठुलो कारण पो भयो। अब शान्ति त होइन, ठुलो बर्बादीको कारण भयो। के के नाम चलायो होला नोआलाई? एउटा सन्तान त छैन, के शान्ति ल्याउँछ यसले? तर पनि 500 वर्ष चुपै लागेर बस्यो नि, होइन र? बस्दै गर्दाखेरि चाहिँ के भयो भन्दै गर्दाखेरि, अब सुन्नुहोस् है यहाँ के भयो भन्दै गर्दाखेरि उत्पत्तिको पुस्तक 6 अध्यायको 8 र 9 पदमा पढ्न चाहन्छु। यसरी भन्छ, तर नोआमाथि चाहिँ परमप्रभुको अनुग्रह भयो। आमेन। यत्रो वर्ष पर्खे पछाडि चाहिँ के भयो? परमप्रभुको अनुग्रह भयो। अनि 500 वर्ष पछाडि परमेश्वरको अनुग्रह नोआमाथि देखा पर्छ। 9 पदले यसरी भन्छ, नोआको वृत्तान्त यही हो, आफ्नो पुस्तामा नोआ धर्मी र निर्दोष मानिस थिए, तिनी परमेश्वरको साथै हिँड्ने गर्थे। आमेन। कसरी निर्दोष भए भन्दै गर्दाखेरि ऊ परमेश्वरको साथै हिँड्ने गर्थे। कहिलेसम्म? 500 वर्षसम्म। सारा मानिसले के के कुरा भन्यो होला, होइन र? श्रीमतीले कति गनगन गर्यो होला, उसको आफ्नो आफन्तले कति गनगन गर्यो होला, तेरो नाम राख्दै गर्दाखेरि त यस पृथ्वीमा शान्ति ल्याउने नाम हो, तर खै त कहाँ भयो त, भयो त भन्ने कुराहरू कयौँ प्रश्न मनमा त्यतिखेर आएको हुनुपर्छ। सजिलो थिएन। तर नोआमाथि जसै परमप्रभुको अनुग्रह भयो, अनुग्रह हुँदै गर्दा के भयो भन्छ भन्दै गर्दाखेरि कसरी चाहिँ अनुग्रह भएछ नोआमाथि भन्दै गर्दा 9 पदले प्रश्न आएको छ, तिनी परमेश्वरको साथै हिँड्ने गर्थे। आमेन। नोआ चाहिँ परमेश्वरको साथै हिँड्ने गर्थे। भन्नु नि जसले जे भने पनि म चाहिँ परमेश्वरको साथै हिँड्छु। हिँड्दा हिँड्दै परमेश्वरको अनुग्रह आएको छ। र मैले तपाईँलाई बताउँदै गरेको कुरा चाहिँ कि तपाईँ र मेरो जीवनमा पनि परमेश्वरसँगै हिँड्नुपर्ने हुन्छ। यदि परमेश्वरको अनुग्रह भनेको चाहिँ परमेश्वरको दयाका कुरा हो, परमेश्वर उठाउने कुरा हो, बचाउने कुरा हो, तपाईँ मेरो जीवनको परिस्थितिलाई अगाडि ढकेल्ने कुरा हो। अनि त्यो कुरा चाहिँ परमेश्वरले तपाईँ मेरो जीवनमा गर्न सक्नुहुन्छ। कहिले? जब तपाईँमा परमेश्वरको साथसाथै हिँड्ने सङ्कल्प हामी गर्छौँ, सङ्कल्प गर्छौँ। अनि नोआको जीवनलाई हामीले हेर्दै गर्दाखेरि थुप्रै कुराहरू भएको छ, तर केही कुराहरू म तपाईँको अगाडि राख्न चाहन्छु। यदि तपाईँसँग लेख्न सक्नुहुन्छ छ भने, छैन भने सुन्न पनि सक्नुहुन्छ। अनि नोआको जीवनबाट हामीले थाहा पाउने कुराहरू चाहिँ नोआले एउटा जहाज बनाएको कुरा छ, होइन र? जहाज बनाए। अनि उत्पत्तिको पुस्तक 7 अध्यायतिर आउँदै गर्दाखेरि त्यहाँ हामी घटना पाउँछौँ, नोआले जहाजभित्र आफ्नो सबै परिवार हाले। आमेन। सबै परिवार हाले भन्छ। तर यो परिस्थितिमा, यो समयमा, वर्तमान समयमा परमेश्वर तपाईँ र मलाई अब हामीलाई पनि त केही जिम्मा दिनुभएको छ। तपाईँको परिवारको लागि, तपाईँको घरानाको लागि, तपाईँको जीवनको लागि परमेश्वर तपाईँलाई केही कुरा सुम्पिनु भएको छ। त्यस कारणले गर्दाखेरि सबैभन्दा पहिलो कुरा चाहिँ विश्वासको जहाज तपाईँले आफूले बनाउनु पर्ने हुन्छ। तपाईँले विश्वासको जहाज बनाउनु पर्ने हुन्छ। त्यो विश्वासको जहाजभित्र तपाईँ र तपाईँको घराना के हुन्छ? अब सुरक्षित हुन्छ। आमेन। यदि विश्वासको जहाज हामीले बनाउन सकेनौँ भने के हुन्छ? घरानाभित्र द्वन्द्व हुन्छ। अघि हामीले पढ्दै थियौँ उत्पत्तिको पुस्तक 4 अध्यायमा पाप ढोकामै बसेर बसिराखेको हुन्छ। कतिखेर ढोका खोल्दैन म पस्छु भनेर चेप मात्रै छोड्नुभयो भने पस्छ है, वाङ्गै खोल्नु परेन, दुलो मात्रै पार्नु भने पस्छ, दुलो मात्रै पार्यो भने पनि पस्छ। यस कारणले गर्दा होसियार हुनुपर्छ। तपाईँको विश्वासको जहाज तपाईँले बनाउनुपर्छ। त्यो विश्वासको जहाजभित्र तपाईँ र तपाईँको परिवार सुरक्षित हुनुहुन्छ। अनि त्यसको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा, कुनै पनि कुरा बनाउनको लागि जगको आवश्यकता पर्छ, नियमको आवश्यकता पर्छ, सिद्धान्तको आवश्यकता पर्छ। अनि यो संसारमा जीवन जिउने दुईवटा तरिकाहरू छ। मैले धेरैपल्ट भनेको छु, दुईवटा तरिका के हो भन्दै गर्दाखेरि एउटा तरिका चाहिँ पुनर्जन्ममा विश्वास गर्ने अनि एउटा जन्म चाहिँ पुनरुत्थानमा विश्वास गर्ने। आज तपाईँ र म मात्रै यस्तो व्यक्ति हौँ जसले ख्रीष्ट येशूलाई विश्वास गरेका छौँ, जहाँ हामी पुनर्जन्ममा होइन पुनरुत्थानमा हामी विश्वास गर्छौँ। अनि एकचोटि मरण, त्यसपछि इन्साफ भन्ने कुरा हामी गर्छौँ। तर यो संसारको सबै मानिसहरू एकतर्फ जुनसुकै धर्मलाई माने तापनि पुनर्जन्ममा आशा राख्ने व्यक्तिहरू। यस कारणले गर्दा हामीले विश्वासको जहाज बनाउँदै गर्दाखेरि हाम्रो त्यसको लागि बनाउनु पर्ने जगको सिद्धान्त के हो, यो कुरा हामीले थाहा पाउनुपर्छ। अनि त्यो सिद्धान्त चाहिँ यो हो, त्यो चाहिँ हो परमेश्वरको वचन। आमेन। अनि कहिले सुरु हुन्छ भन्दै गर्दा जब नोआले परमेश्वर सँगसँगै हिँड्थे, ऊ धर्मी ठहरिएको छ। हनोक भन्ने व्यक्ति परमेश्वरसँगै हिँड्थे, ऊ अलग भएको छ। अनि परमेश्वरसँगै हिँड्दै गर्दाखेरि चाहिँ जग बस्छ। अनि यस्तो प्रकारको जग निर्माण हुन्छ, त्यसपछि घर बन्न सुरु गर्छ। दोस्रो कुरा चाहिँ पवित्रताको जहाज अब तपाईँ र मैले बनाउनु पर्ने हुन्छ। तपाईँ मेरो परिवारमा पवित्रताको जहाज तपाईँ मैले बनाउनु पर्ने हुन्छ। अनि पवित्रताको यदि जहाज छैन भने हाम्रो घरमा के हुन्छ भन्दै गर्दाखेरि चाहिँ भाँडो मैलो हुन्छ, भाँडो मैलो हुन्छ। पवित्रता भनेको चाहिँ शुद्ध हुने पनि हो, तर त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ एकले अर्कालाई आदर गर्ने कुरा हो। एकले अर्कालाई हामीले आदर गर्नुपर्ने हुन्छ। तपाईँको परिवारको जति पनि व्यक्तिहरू हुनुहुन्छ तपाईँ आदर योग्यको हुनुहुन्छ। आमेन। तपाईँ मण्डलीमा जति पनि यहाँ व्यक्तिहरू हुनुहुन्छ, मण्डलीमा सानोदेखि लिएर ठुलोसम्म तपाईँ आदर योग्यको व्यक्ति हो। आमेन।
आमेन।
तपाईँ आदर योग्यको व्यक्ति हो। अनि तपाईँको परिवारमा भएको तपाईँ आदर योग्यको व्यक्ति हो। तपाईँकै श्रीमती होला तर आदर योग्यको, किनभने परमेश्वरले दिनुभएको, परमेश्वरले बनाउनु भएको। तपाईँकै श्रीमान होला, तपाईँकै सन्तान होला, तर परमेश्वरको हो। यस कारणले गर्दा आदर योग्यको। तपाईँ र मेरो जीवनमा पवित्रता हुन जरुरी छ। अनि त्यो पवित्रताको जहाजभित्र हाम्रो घरानालाई सुरक्षित हुन्छ। अनि सुरक्षित राख्नका लागि पवित्रताको जहाजलाई तपाईँ र मैले बनाउनुपर्छ। तेस्रो कुरो छ भरोसाको जहाज। तपाईँ मेरो परिवारभित्र भरोसा हुनुपर्छ, किनभने यदि भरोसा भएन भने परिवारभित्र धेरै कुराहरू बिग्रिन्छ। म यसरी भन्न मन पराउँछु, परिवारभित्र भरोसाको जहाज निर्माण गर्नुपर्छ। भरोसाको जहाज, आँखा बन्द गरेर पनि भरोसा गर्ने सक्ने तपाईँ र मैले बनाउनुपर्छ। अनि छैन भने बनिनुपर्छ। त्यो कुरा कसरी सम्भव छ भन्दै गर्दाखेरि परमेश्वरसँगै हिँडेर मात्रै हो। परमेश्वरसँग नहिँडिकन हामी भरोसा गर्नै सक्दैनौँ। परमेश्वरको साथसाथ नहिँडिकन हामी भरोसा गर्नै सक्दैनौँ कसैलाई पनि। तर यदि तपाईँ परमेश्वरको साथसाथमा हिँड्नुहुन्छ, परमेश्वरले भनेको मान्नुहुन्छ भने तपाईँले भरोसा गर्न सक्नुहुन्छ। अनि भरोसाको जहाज पनि तपाईँको परिवारमा चाहिएको छ। चौथो कुरा, अनि अन्तिम कुरा पनि हो, वफादारीको जहाज भनेर मैले लेखेको छु। वफादारी भन्ने कुराहरू, इमान्दारी भन्ने कुराहरू हाम्रो जीवनमा बहुत महत्त्वपूर्ण छ। अनि यो वफादारीको जहाज पनि हाम्रो परिवारमा बन्नुपर्छ। अनि तपाईँको परिवार मात्रै होइन, मण्डली पनि परिवार हो। अनि मण्डलीभित्र पनि वफादारको जहाज बन्नुपर्छ। अनि म आज यसरी आह्वान गर्न चाहन्छु तपाईँलाई, तपाईँले यो मण्डलीको थुप्रै कुराहरू होला, कमी कमजोरी दुइटै भएको हुन्छ मान्छेको जीवनमा। तर यदि तपाईँले यो मण्डलीबाट बाहिर जाँदै गर्दा यो मण्डलीको कमजोरी होइन, तपाईँले राम्रो कुरा मात्रै बताउनुपर्छ। यदि कमजोरी छ भने तपाईँले प्रार्थना गर्नुपर्ने हुन्छ अनि तपाईँले सरसल्लाह गर्नुपर्ने हुन्छ, किनभने कमजोरी चाहिँ हामीलाई बताउनको लागि दिएको होइन। त्यस कारणले गर्दाखेरि वफादारीको जहाजलाई तपाईँ र मैले मण्डलीभित्र पनि निर्माण गर्नुपर्छ। यदि हाम्रो जीवनबाट मानिसले केही कुरा थाहा पाउँछ भने राम्रो कुरा हामीले दिनुपर्छ, किनभने मान्छेको जीवनमा दुईटा कुरा सँगसँगै भएर जान्छ। एउटा चाहिँ कमजोरी भाग पनि छ मान्छेको जीवनमा, अनि कमजोरीको भागलाई तपाईँले बेसी कोट्याउनु भयो भने के सन्देश जान्छ भन्दै गर्दाखेरि अर्कै सन्देश जान्छ, त्यहाँ अर्कै कुरो रमाउँछ। त्यो कोट्याउनु भनेको चाहिँ ढोका खोल्नु, दुलो पार्नु ढोकामा, अनि ढोका दुलो पार्दै गर्दाखेरि चाहिँ अर्को पस्छ, अर्को पस्दै गर्दाखेरि अनि जसले दुलो पार्छ उसलाई पनि शान्ति हुँदैन, अर्कोलाई पनि शान्ति हुँदैन। त्यस कारणले गर्दाखेरि मण्डली पनि एउटा परिवार हो, तपाईँको घर पनि एउटा परिवार हो। वफादारीको जहाजलाई तपाईँहरूले निर्माण गर्नुपर्ने हुन्छ। सम्भव भएसम्म तपाईँ र मैले आफ्नो घरको कुरा बाहिर सुनाउनु हुँदैन, बाहिर सुनाउँदैन, घरमै छलफल गरेर, घरमै प्रार्थना गरेर, जे सकिन्छ घरमै गरेर सक्नुपर्छ। बाहिर पुग्ने बित्तिकै अर्कै पर्दाफास हुन्छ। अनि बाहिर पुग्नु भनेको चाहिँ ढोका खोल्नु, ढोका खोलेपछि सेकेन्ड पर्सनले थाहा पाउँछ। म यो कुराको किन यो कुरा भन्दैछु भन्दै गर्दाखेरि नुहाले त्यो दिन जहाज बनाएर आफ्नो सबै कुरो जहाजभित्रलाई जहाज थुनेको छ। आमेन। मैले तपाईँलाई बताउने कुरा चाहिँ यदि तपाईँले यो प्रकारको जहाज बनाउनु भएको छ भने अब जहाजको ढोका पनि बन्द गर्ने काम तपाईँको, जहाजको ढोका बन्द गर्ने काम तपाईँको। जब तपाईँले ढोका बन्द गर्नुहुन्छ नि कसैले खोल्न सक्दैन, खोल्ने तपाईँ नै मात्रै हो। यस कारणले गर्दाखेरि परमेश्वरले तपाईँ र मलाई ढोकाको ठाउँमा राख्नु भएको छ। अनि म आज यसरी भन्न मन पराउँछु कि परमेश्वरले तपाईँ र मलाई यस ठाउँमा राख्नुको पछाडि एउटै मात्रै उद्देश्य हो कि परमेश्वरको सहायताले गर्दा भएको। आमेन। अनि परमेश्वरको सहायताले गर्दाखेरि तपाईँ र म यहाँ छौँ। तपाईँको जीवनमा अहिलेसम्म जे पनि कुरा छ त्यो परमेश्वरको सहायताले गर्दा भएको। अनि परमेश्वरलाई तपाईँले धन्यवाद दिनुहोस्, परमेश्वरप्रति धन्यवादी जीवन जिउनुहोस्। यो नभन्नुहोस् मैले काम गरेँ, तर परमेश्वरले तपाईँलाई सहायता गर्नुभयो। अनि मैले यसरी भन्न मन पराउँछु, मेहनत तपाईँले गरेको, काम पनि तपाईँले गरेको, पसिना पनि तपाईँकै बगेको हो, तर सबै कुरो दिने चाहिँ परमेश्वर हो भनेर तपाईँले बुझ्नुपर्छ। आमेन। सबै कुरो तपाईँले गरेको, पसिना तपाईँकै बगेको होइन, हात खुट्टा तपाईँकै गलेको हो, तर त्यो दिने चाहिँ परमेश्वर हो। किनभने तपाईँ पनि परमेश्वरको मानिस हो भन्ने कुरा कहिले पनि बिर्सनु हुँदैन। त्यस कारणले गर्दाखेरि परमेश्वरले मानिसलाई बनाउँदै गर्दाखेरि परमेश्वरले आफ्नै स्वरूपमा बनाउनु भएको छ। अनि यसो विचार गर्नुहोस् त, कहिलेकाहीँ आफैलाई हेर्दा म जस्तै परमेश्वर थियो र भन्ने कुरा पनि सङ्कल्प विचारहरू आउन सक्छ तपाईँलाई। तर म यसरी भन्न चाहन्छु, जुन दिन तपाईँले यो सोध्ने ठाउँमा पुग्नुहुन्छ, परमेश्वरले तपाईँको लागि उत्तर दिनुहुन्छ। किन नभएको भन्दै गर्दा तपाईँले कहिले पनि सोधेन के प्रभु तपाईँ म जस्तै हुनुहुन्छ र भनेर हामीले कहिले पनि सोधेनौँ, सोध्ने आँट पनि गरेनौँ। अनि यहाँ उत्पत्तिको पुस्तक 4 अध्यायमा आदम र हावाले एउटा कुरो सङ्कल्प गरेको छ, परमेश्वरको सहायताले गर्दा छोरा जन्मियो। आमेन। तपाईँको जीवनमा परमेश्वरको सहायताले गर्दा सबै कुरा भएको छ। अनि उहाँप्रति तपाईँ धन्यवादी हुनुहोस्, उहाँप्रति तपाईँ आनन्दित हुनुहोस्, परमेश्वरलाई महिमा होस्। र अन्तमा फेरि पनि एकचोटि भन्न मन पराउँछु, अहिलेसम्म भएको कुरा र भविष्यमा हुने कुरा पनि परमेश्वरको सहायताले गर्दा मात्रै सम्भव छ। संसारको कुनै पनि कुनामा जानुहोस्, यदि प्रभुलाई छोड्नुभयो भने, प्रभुदेखि अलग हुनुभयो भने थुप्रै कुरा त होला तपाईँको जीवनमा, तर एउटा कुरा चाहिँ हुँदैन, त्यो चाहिँ मनमा शान्ति कहिले पनि हुँदैन। अनि यो संसार मनको बेचैनमा घुमिरहेको छ, मनको शान्ति छैन, अनि देखावटी शान्ति मात्रै छ, मानिसको अगाडि शान्ति मात्रै छ, देखावटी शान्तिले केही पनि फरक पार्दैन। तर तपाईँ र म चाहिँ देखावटी शान्ति भएन, वास्तविक शान्तिमा जिउने मानिस हौँ। आमेन। त्यस कारणले गर्दाखेरि यो सबै कुरा परमेश्वरको सहायताले सम्भव भएको हो भन्ने कुरा तपाईँ मैले कहिले पनि बिर्सनु हुँदैन। परमेश्वरलाई महिमा भएको होस्। म क्वायर टिमलाई अगाडि बढाउन चाहन्छु। अनि यतिखेर परमेश्वरको वचनलाई म तपाईँको राख्दैछु। प्रभु भोज भएको कारणले गर्दाखेरि, अनि यो प्रभु भोज भन्ने कुरा हाम्रो लागि महत्त्वपूर्ण छ। सम्झना गर्ने कुरा त अति महत्त्वपूर्ण छ।